आदरणीय सिक्किमे जनसमुदाय अनि प्रेस मिडियाका साथीहरू, हार्दिक अभिवादन। कोरोना भाइरसद्वारा उत्पन्न परिस्थिति अनि विद्यमान प्रोटोकललाई मध्यनजर राख्दै एसकेएम पार्टीको तर्फबाट यो भिडियो प्रेस वार्ता प्रेस कन्फरेन्सको रूपमा प्रस्तुत गरिरहेको छु। कोरोना महामारीको दोस्रो लहरको कारण लागू गरिएको राज्यव्यापी लकडाउनको दोस्रो चरण हिज समाप्त भएको छ अनि आज अथवा 1 जुन 2021 देखि तेस्रो चरण आरम्भ हुँदैछ। संसारको कुनै पनि देश वा प्रान्तहरूले रहर वा इच्छाले लकडाउन गरेको हुँदैन, तर परिस्थितिलाई सम्हाल्न वा सामान्य बनाउनको निम्ति बाध्यतावश लकडाउनको यो विकल्प चुनेका हुन्छन्। सिक्किमले गत वर्ष केन्द्र सरकारले देशव्यापी रूपमा जारी गरेको लकडाउनको समय सीमा अनि नियमहरूलाई लागू गरेको थियो भने यो वर्ष पनि देशको धेरैवटा राज्यहरूको परिस्थिति, विश्व स्वास्थ्य संगठन र केन्द्र सरकारको दिग्दर्शन, कोरोना भाइरसको तेस्रो लहर विषय पूर्व अनुमान, मेडिकल एक्सपर्ट्सहरूको सुझाव अनि राज्य प्रशासनकै विवेक एवं अनुभवको आधारमा प्रथम क्रममा आंशिक लकडाउन अनि गत 16 मे 2021 देखि पूर्ण लकडाउन लागू गरेको छ। हामी सबैको निम्ति जीवन वा ज्यान सबैभन्दा महत्वपूर्ण वा अमूल्य भएको कारण जीवन बाँच्यो भने आज हामी सबै जनतालाई भइरहेको नोक्सानी भोलि पुलताल गर्न सकिन्छ भन्ने सत्यतामा बाँच्नुपर्ने अवस्था छ। जीवन सामान्य रूपले चलिरहेको बेला गत वर्षको प्रारम्भिक महिनादेखि नै हामीले कोरोना भाइरसको आकस्मिक महामारीको सामना गर्नु पर्यो। यस्तो महामारीसँग साक्षात रूपले न त हामी परिचित थियौं, न त हाम्रो युगले नै यसको प्रभावहरू अनुभव नै गरेको थियो। यस्तो अवस्थामा वैज्ञानिकहरूले, डाक्टरहरूले अनि एक्सपर्ट्सहरूले देखाएको बाटो नै पछ्याउँदै अघि बढ्नु बाहेक अरू हाम्रोमा विकल्प थिएन अनि छैन पनि। विश्व स्वास्थ्य संगठन, केन्द्र सरकार अनि एक्सपर्ट्सहरूले दिएको सबै सबै विकल्पहरूलाई अक्षरश पालन गरेर सिक्किम सरकारले सिक्किमे जनताको जीवन सुरक्षाको निम्ति हर सम्भव प्रयास वा काम गरेको कुरा सबैले स्वीकार गर्नुपर्ने विषय हो। यसमा कुनै दुई मत हुनै सक्दैन। सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले व्यक्तिगत रूपले आफै अघि आएर जनताको जीवन जोगाउने काममा समर्पित बन्नुभएको सत्य पनि सबैले देखेकै विषय हो। कोरोना भाइरस सँगसँगै अन्य रोगहरूको उपचारको निम्ति स्वास्थ्य सुविधा र पूर्वाधारहरू निर्माण गर्नु, संक्रमितहरूलाई हौसला र उत्साह दिनु, समस्यामा परेको परिवारहरूलाई सहयोग र साथ दिनु उहाँ सदैव अघि रहनु भएको दृश्य सबैको आँखाले देखेको विषय हो। सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङको नेतृत्वमा सिक्किम सरकारले कोरोना भाइरस विरुद्धको लडाईँमा आफ्नो जिम्मेवारी अति इमान्दारिता र निष्ठापूर्वक निर्वाह गरेको सत्य पुनः एकचोटि म यहाँ उल्लेख गर्न चाहन्छु। देशको अन्य राज्यहरूको तुलनामा सिक्किमले सबैभन्दा उत्तम प्रकारले कोरोना कालमा स्वास्थ्य सुविधा अनि अन्य विषयहरूको प्रबन्धन गरेको सत्य पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। कोरोना भाइरसको दोस्रो लहर विरुद्धको लडाईँमा यो पालि गरिएको लकडाउन अवधिमा कोरोना भाइरस संक्रमण अथवा पोजिटिभिटी रेट केही मात्रामा घटेर गएको छ अथवा जुन उद्देश्य लिएर लकडाउन लागू गरिएको थियो त्यो बिस्तारै सफल हुँदै गइरहेको छ। 6 मेदेखि 16 मेसम्म राज्यमा आंशिक लकडाउन गरिएको थियो अनि यो 10 दिनको आंशिक लकडाउनको अवधिमा जम्मा 7,990 जनाको कोरोना टेस्ट गरियो, जसको पोजिटिभिटी रेट 31.17% रहेको थियो। 17 मे 2021 देखि 24 मेसम्म पूर्ण लकडाउन भयो अनि केवल 7 दिनमा 5,228 जनाको टेस्ट गरियो, जसमा 32.9% पोजिटिभिटी रेट रह्यो। 24 मेदेखि 31 मे 2021 सम्म भएको दोस्रो लकडाउनमा हिजो अथवा 7 दिनभित्रमा अझ तीव्र गतिले 9,292 जनाको टेस्ट गरियो, जसमा पोजिटिभिटी रेट घटेर 23.38% रहेको छ। यसरी लकडाउनको असर बिस्तारै देखा पर्न थालेको छ अनि दोस्रो लकडाउनको अन्तसम्म आइपुग्दा पोजिटिभिटी रेट घटेर गएको छ। हाल भइरहेको कोरोना टेस्टको रिपोर्टको रेकर्डले स्पष्ट पार्छ कि वर्तमानमा सहर बजारमा पोजिटिभिटी रेट घटेर गएको छ, तर गाउँ बस्तीमा भने बढेर गएको छ। यस विषयमा अध्ययन गर्दा के थाहा लाग्छ भने गाउँ सहर बजारमा जनसङ्ख्या बाक्लो भए तापनि उनीहरू अब कोरोना भाइरस विषय जागरुक बनेका छन् अनि लकडाउनको नियमहरू राम्रोसँगले पालन गर्दैछन्। मास्क सबैले लाउँछन् अनि पुलिस बल पनि सहर बजारमा प्रशस्त रहेकोले गर्दा बजार अनि सडकतिर कसैलाई पनि घुम्न दिँदैनन् वा मानिसहरू आफै पनि घुम्दैनन्। तर यसको ठिक विपरीत गाउँ बस्तीमा अझै पनि हाम्रो मानिसहरूले मास्क लगाउनु त्यति जरुरी ठान्दैनन् अनि गाउँ बस्तीको त हावापानी राम्रो छ, यहाँ सहर बजारमा जस्तो डरै हुँदैन भनेर तल्लो घर माथिल्लो घर अनि वारी गाउँ र पारी गाउँ घुम्ने गर्छन्। गाउँ बस्तीमा पुलिस बल पनि हुँदैन, त्यसकारण कति ठाउँ कानुनको डर बिना लकडाउनको नियमहरू उल्लङ्घन हुने गर्छ। हामीलाई लाग्छ यही कारणहरूले गर्दा गाउँ बस्तीमा अहिले सहर बजारमा भन्दा बेसी संक्रमण बढेर गएको छ। यही अवस्थालाई मध्यनजर राखेर अब आगामी 7 जुन अथवा 7 जुनसम्म हुने पूर्ण लकडाउनमा गाउँ बस्तीमा स्थितिको पूर्ण पालन गरिनेछ, नियम कानुनलाई शक्तिको साथमा लगाइनेछ। यस विषय महकुमा अधिकारी, खण्ड विकास अधिकारी अनि पुलिस विभागलाई आदेश दिइसकिएको छ। तेस्रो लकडाउनमा जरुरी कुराहरूमा जनताको सुविधालाई मध्यनजर राखेर केही छुट दिइएको छ। विशेष गाउँ बस्तीमा उत्पादन भएको सागसब्जीलाई सिक्किमको कुनै पनि सहर बजारहरूमा लानु अनि राज्य बाहिर पठाउनु खुल्ला गरिएको छ। गाउँ अनि बजारको राशनको दोकानहरू बिहान 7 बजेदेखि 12 बजे दिउँसोसम्म खुल्ला राखिएको छ। कुनै पनि निजी वा सरकारी निर्माणको कामहरू स्थानीय मजदुर वा मिस्त्रीहरूद्वारा अथवा कुनै पनि मजदुर वा मिस्त्रीहरूलाई एक ठाउँदेखि अर्को ठाउँ नलगी गर्न सकिनेछ। राज्य बाहिर रहेका सिक्किमे जनतालाई मल्ली अनि रम्फू चेक पोस्टबाट सिक्किम प्रवेशको अनुमति सधैँझैँ प्रदान गरिएको छ, तर उनीहरूकोमा सिक्किमको नागरिक रहेको कुनै एक परिचय पत्र अथवा सिक्किममा काम गर्दै गरेको प्रमाणपत्र सहित RTPCR negative report हुनुपर्नेछ। सहर बजार अनि गाउँ बस्तीमा कोरोना संक्रमितहरू जोहरू घरैमा उपचाराधीन हुनुहुन्छ उनीहरूलाई दबाईको कुनै समस्या नहोस् भनेर मुख्यमन्त्रीको पहलमा मुख्यमन्त्री राहत कोषबाट घरैमा दबाई पुर्याउने काम भइरहेको छ। संक्रमित बनेको व्यक्ति अथवा परिवार जोहरू गरिब छन् उनीहरूलाई पनि खण्ड विकास अधिकारी अनि सहर बजारमा नगर पार्षदहरूको माध्यमबाट आवश्यक खाद्य सामग्री पुर्याउने काम भइरहेको छ। सिक्किम सरकारको पूर्ण तयारी र गम्भीरताको प्रमाण यहाँबाट हुन्छ कि देशको विकसित अनि प्रमुख सहरहरूको भव्य भव्य अस्पतालहरूमा अक्सिजनको कमीले धेरै संक्रमितहरूको मृत्यु भयो, तर सिक्किमे जनता जो कोरोना संक्रमित बने उनीहरूले अक्सिजनको कमीले गर्दा मृत्यु अँगाल्न परेको छैन। यो त सिक्किम सरकार अनि मुख्यमन्त्रीको दूरदर्शिता अनि नेतृत्व कौशलताको परिचय अनि परिणाम हो कि सरकार गठन भएको छोटो अवधिमै अनि राष्ट्रव्यापी लकडाउनकै समयमा प्रथमपल्ट सोझेथाङ स्थित एसटीएनएम अस्पतालमा नयाँ अक्सिजन प्लान्टको निर्माण राज्य सरकारले राज्य कोषबाट यो 2 वर्षको अवधिमा गर्यो। यो प्लान्टबाट प्रति मिनट 500 लिटर अक्सिजन उत्पादन हुने गर्दछ। सम्पूर्ण देशमा नै अक्सिजनको कमी भएको समय यदि यो प्लान्ट नहुनु हो भने सिक्किममा ठूलो आपत आइपरेको हुने थियो। आज एसटीएनएम अस्पतालमा दैनिक रूपले 4.14 मेट्रिक टन अक्सिजन प्रयोग भइरहेको छ अनि सरकारको सक्रियतामा यति धेरै अक्सिजनको प्रबन्धन हुन सकिरहेको छ। अस्पतालहरूमा अक्सिजनको समस्या नहोस् भनेर माननीय मन्त्री श्री सञ्जित खरेलको अध्यक्षतामा एउटा कमिटी गठन गरिएको छ, जसले रात दिन एक गरेर अक्सिजनको प्रबन्ध गरिरहेको छ। आज वर्तमान सरकारले छोटो समयमा नै एसटीएनएममा 78 वटा आईसीयू बेड बनाएको छ, जसमध्ये 32 वटा कोभिड संक्रमितहरूको निम्ति अलग्गै छुट्याइएको छ। नयाँ सरकारले 2 वर्षको छोटो अवधिमा नै एसटीएनएम अस्पतालमा 80 वटा भेन्टिलेटर युक्त बेडहरू बनाएको छ भने 74 वटा बेडहरू एचडीयू सुविधायुक्त तयार गरेको छ। पहिलाको सरकारले एउटा पनि बनाउन नसकेको डायलिसिस सुविधायुक्त 16 वटा बेडहरू एसटीएनएम अस्पतालमा बनाएको छ अनि अझ 6 वटा यस्ता बेडहरू बनाउने काममा सरकार लागि परेको छ। गेजिङको जिल्ला अस्पतालमा 10 वटा आईसीयू, 3 वटा भेन्टिलेटर अनि 5 वटा डायलिसिस युनिट स्थापित गरिसकिएको छ। यसरी नै नाम्चीमा 10 वटा भेन्टिलेटर, 10 वटा आईसीयू अनि 7 वटा डायलिसिस युनिट स्थापित गरिसकिएको छ। उपरोक्त सबै चिकित्सा उपलब्ध सुविधाहरू प्रथम पटक सिक्किममा स्थापित भएको छ अनि रोगीहरूको सेवामा सुचारू रूपले अहिले काम सञ्चालन भइरहेको छ। कोभिड-19 को दोस्रो लहरमा जनताको स्वास्थ्य सेवा र सुविधालाई मध्यनजर राखेर न्यू एसटीएनएम अस्पतालमा मात्र कोभिड संक्रमितहरूको निम्ति 446 वटा बेड अलग्गै राखिएको छ, जसमध्ये 276 वटा बेडहरूमा अक्सिजन लाइन अनि अन्य सुविधाहरू जडान गरिएको छ। यस अतिरिक्त कोभिड केयर सेन्टर पाल्जोर स्टेडियमको जिम्नाजियम हलमा स्थापित गरिएको छ, जहाँ 80 वटा बेडहरू छन् अनि यहाँ अहिले 12 जना व्यक्तिहरूको उपचार भइरहेको छ। सरमसाको कन्भेन्सन हलमा 74 वटा बेडहरू तयार गरिएको छ, जहाँ अहिले 64 जना व्यक्तिहरूको उपचार भइरहेको छ। रेसीथाङको खेल मैदानमा 30 वटा बेडहरू तयार छ, जहाँ अहिले 4 जनाको उपचार भइरहेको छ। यसको अतिरिक्त आवश्यकता परेको खण्डमा अन्य ठाउँहरूमा पनि कोभिड केयर सेन्टरको निम्ति तयार राखिएको छ। दक्षिण सिक्किमको नाम्ची गर्ल्स स्कुलको होस्टेलमा कोभिड केयर सेन्टर स्थापित गरिएको छ, जहाँ 60 वटा बेडहरू छन् अनि अहिले यहाँ 20 जना व्यक्तिहरूको उपचार भइरहेको छ। दक्षिण सिक्किमकै कामराङ कलेजको गर्ल्स होस्टेलमा 40 वटा बेडहरू तयार गरिएको छ, जहाँ अहिले 6 जना व्यक्तिहरूको उपचार भइरहेको छ। यसरी नै दक्षिण सिक्किमकै चिसोपानी स्थित सीसीसीटीमा 150 वटा बेडहरू तयार राखिएको छ। पश्चिम सिक्किमको नर्सिङ कलेजमा 28 वटा बेडहरू तयार गरिएको छ, जहाँ अहिले 5 जना व्यक्तिहरूको उपचार भइरहेको छ। यसरी नै सोरेङको बीएड कलेजमा 100 वटा अनि ब्लक स्तरमा पनि पर्याप्त रूपमा कोभिड केयर केन्द्रहरू स्थापित गरेर पलङहरू तयार गरिएको छ। उत्तर सिक्किमको जिल्ला पञ्चायत भवनमा 30 वटा बेडहरू भएको कोभिड केयर सेन्टर तयार गरिएको छ, जहाँ अहिले 8 जना व्यक्तिहरूको उपचार भइरहेको छ। यसरी नै नामरीथाङ फरेस्ट गेस्ट हाउसमा 16 वटा बेड, फरेस्ट ट्रान्जिट गेस्ट हाउसमा 15 बेड, सिंगिक विद्यालयमा 60 बेड तयार गरिएको छ अनि अझै लाचुङमा 13 बेड, लाचेनमा 5 बेड अनि फुदोङमा 10 बेड सहितको कोभिड केयर सेन्टर बनाउने काम भइरहेको छ। दुःखसँग जनतालाई यो सत्य अवगत गराउन बाध्य हुन्छौँ कि एसकेएम सरकार आउनु अघि 25 वर्षीय एसडीएफ सरकारले सिक्किमको कुनै पनि अस्पतालहरूमा एउटा पनि भेन्टिलेटर बनाएको थिएन। यसरी नै आईसीयू, एसडीयू तथा डायलिसिसको एउटा पनि युनिट निर्माण गरेको थिएन। त्यस्ताको एसडीएफ सरकारलाई यी आधुनिक चिकित्सा सुविधाहरू सिक्किममा ल्याउनै सकिँदैन, यी सबै त नजिक भनेको सिलिगुडी होइन भने दिल्ली र बेङ्गलोरतिर मात्र सम्भव छ भन्ने लाग्दथ्यो त्यस समयको सरकारलाई। उनीहरूले यी सुविधाहरू सिक्किमकै अस्पतालहरूमा निर्माण गर्नु सकिन्छ वा जरुरी छ भनेर सपनामा पनि सोचेका थिएनन्। यदि 25 वर्षे एसडीएफ सरकारले यी आधुनिक चिकित्सा सुविधाहरू पहिला नै राज्यमा निर्माण गरिदिएको भए भर्खर गठन भएको एसकेएम सरकारले अघि मैले भनेको जति बनाउँदा मात्र पनि हाम्रो स्वास्थ्य सुविधाहरू दोब्बर हुने थियो अनि सिक्किमे जनताले अझ धेरै फाइदा पाउने थिए। तर स्वास्थ्य सेवाप्रति साह्रै उदासीन रहेको विगतको सरकारको व्यवहार र चरित्रले गर्दा वर्तमान सरकारले दोब्बर तेबर भारी बोक्नु पर्यो। यस्तो विकट परिस्थितिमा पनि तर एसकेएम सरकार हताश भएन, हरेस खाएन, परिस्थितिलाई यथास्थितिमा त्यतिकै छोडिराखेन। सिक्किमको शून्य अवस्थामा रहेको स्वास्थ्य सेवालाई आज वर्तमान सिक्किम सरकारले धेरै माथिल्लो स्तरसम्म पुर्याएको छ। 2 वर्ष अघिसम्म सिक्किमको अस्पतालमा साधारण स्टोन समेतको अपरेसन हुन नसक्दा रोगीहरू सिलिगुडी वा त्योभन्दा टाढोको अन्य अस्पतालहरू जानु पर्थ्यो। तर आज स्टोनको अपरेसनदेखि लिएर क्यान्सरको उपचार, केमो र रेडियोथेरापी, न्युरोको उपचार, इएनटी अथवा कान, नाक र घाँटीको उपचार अनि शल्यक्रिया, मुटु रोगको उत्तम उपचार, किडनी रोगीहरूको निम्ति डायलिसिस लगायत अन्य धेरै गम्भीर गम्भीर रोगहरूको उपचार तथा शल्यक्रिया सिक्किमकै राज्य अनि जिल्ला अस्पतालहरूमा अहिले हुन थालेको छ। स्वास्थ्य क्षेत्रमा यो एउटा ठूलो माइलखुट्टी नै हो। भविष्यमा जुनै पनि रोगको उपचार सिक्किममै हुन सकोस्, त्यो सुविधा सम्पन्न सरकारी अस्पतालहरू यहाँ निर्माण हुनुपर्छ अनि जनताले दुःख पाउनु हुँदैन भन्ने सोच र परिकल्पना लिएर आज मुख्यमन्त्री श्री पीएस गोलेले काम गरिरहनु भएको छ। सिक्किममा क्यान्सर रोगीहरूको संख्या धेरै भएको कारण जोरथाङ स्थित कर्फेक्टारमा विश्व स्तरीय आधुनिक सुविधा सम्पन्न क्यान्सर अस्पतालको निर्माण कार्य चाँडै सुरु हुने अवस्थामा छ।
नाम्चीको वर्तमान 100 बेड भएको जिल्ला अस्पताललाई बढोत्तरी गरेर 300 बेड भएको बनाउने कामको टेन्डर भइसकेको छ। राज्य सरकारले यसको निम्ति धनराशि पनि आवंटन गरिसकेको छ। यो जिल्ला अस्पतालमा सबै रोगहरूको विशेषज्ञ डाक्टरहरू नियुक्त गर्ने अनि गान्तोकमा हुने उपचारको सबै सुविधाहरू नाम्चीको जिल्ला अस्पतालमा निर्माण गर्ने आदेश वा निर्देशन सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेले विभागलाई दिइसक्नु भएको छ। सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूको सोच छ कि गान्तोक राजधानी अथवा सिलिगुडीको ठूलो ठूलो अस्पतालमा हुने ट्रिटमेन्ट अब सिक्किमको जिल्ला अस्पतालहरूमै हुनपर्छ अनि सिक्किमका गरिब रोगीहरूले बाहिर गएर खर्च गर्नुपर्ने जुन अवस्था छ त्यो अब सिक्किमबाट हटिनुपर्छ भन्ने उहाँको सोच रहेको छ। कोभिड-19 सँगै भविष्यमा हुन सक्ने कुनै पनि विपदसँग जुझ्न केन्द्र सरकारको सहायतामा न्यू एसटीएनएम अस्पतालमा अझ नयाँ अक्सिजन प्लान्टको निर्माण भइरहेको छ, जहाँ प्रति मिनट 1000 लिटर अक्सिजन उत्पादन हुनेछ। यसरी नै स्वास्थ्य सेवाप्रति राज्य सरकारको गम्भीरतालाई हेरेर राज्य सरकारकै मागमा केन्द्र सरकारले गेजिङ जिल्ला अस्पतालमा प्रति मिनट 200 लिटर अक्सिजन उत्पादन हुने नयाँ अक्सिजन प्लान्ट अनि सिङताममा प्रति मिनट 200 लिटर अक्सिजन उत्पादन हुने नयाँ अक्सिजन प्लान्ट तथा नाम्चीमा प्रति मिनट 500 लिटर उत्पादन हुने नयाँ अक्सिजन प्लान्ट मन्जुर भएर निर्माण कार्य सुरु भइसकेको छ अनि नाम्चीको निम्ति फिजिबिलिटी रिपोर्ट केन्द्र सरकारले मागेको छ। गत 19 मे 2021 को दिन भएको मुख्यमन्त्रीको भ्रमणमा जोरथाङ स्थित कर्फेकटारको स्टेट इन्स्टिट्युट अफ क्यापेसिटी बिल्डिङको भवनलाई पश्चिम अनि दक्षिण जिल्लाको निम्ति डेडिकेटेड कोभिड-19 हस्पिटल बनाउने निर्णय लिएको छ। यो अस्थायी अस्पताललाई कोरोना संक्रमितहरूको उपचारको निम्ति पूर्ण सुविधायुक्त बनाइनेछ अनि यो प्रबन्ध गर्न हेतु दक्षिण जिल्लाको जिल्लापालको अध्यक्षतामा एउटा कमिटी पनि सरकारले गठन गरेको छ। कोरोना भाइरसको सम्भावित तेस्रो लहर नानीहरूको निम्ति खतरापूर्ण हुन सक्छ भन्ने केही जानकारहरूको मन्तव्यलाई गम्भीरतासँग लिएर राज्य सरकारले नानीहरूको निम्ति चिकित्सा सुविधाहरू निर्माण गर्ने तयारी सुरु गरिसकेको छ। यसरी नै ब्ल्याक फंगसको केही केसहरू देशको अन्य राज्यहरूमा देखा परेपछि यो रोगसँग लड्न अनि यो रोगबाट सिक्किमे जनताको ज्यान जोगाउनु ठोस पहल राज्य सरकारले सुरु गरिसकेको छ। यो भिडियो प्रेस कन्फरेन्सबाट दावी गर्न चाहन्छु कि राज्य सरकार सिक्किमे जनताको उपचार र ज्यान जोगाउनुको निम्ति अन्य सबै काम छोडेर लागि परेको छ अनि राज्य कोषको एउटा ठूलो भाग खर्च पनि गरिरहेको छ। सरकारको यो प्रयाससँगै जनता स्वयं पनि सचेत, जागरुक, जानकार अनि अनुशासित हुनु अति जरुरी रहेको छ। यो भाइरसले नयाँ नयाँ रूप लिने गरेकोले वैज्ञानिक र डाक्टरहरू समेतले यो भाइरसले भोलि कस्तो रूप लिन्छ अनि यसको प्रभाव कस्तो हुन्छ अहिले नै भन्न सकेको छैन। यस कारणले गर्दा prevention is better than क्योरको सिद्धान्तमा हामी हेर्नुपर्नेछ। सरकार र जनता मिलेर आपसी समझदारी कायम गरेर नै हामीले यो महामारी विरुद्ध जित हासिल गर्नुपर्नेछ। कोरोना भाइरसको भ्याक्सिन विषय पनि सिक्किम सरकारले अन्य राज्यहरूको तुलनामा सबैभन्दा राम्रो काम गरेको छ। 45 वर्ष उमेरदेखि माथिको व्यक्तिहरूलाई भ्याक्सिन लगाउने काममा सिक्किमले प्रथम स्थान ओगटेको छ। हेल्थ वर्कर्स, फ्रन्टलाइन वरियर्स अनि 45 वर्ष उमेर माथि व्यक्तिहरू सबै जोडेर अहिलेसम्म सिक्किममा 1,79,179 अथवा 1,79,179 जनालाई प्रथम डोज लगाइसकेको छ भने 59,653 अथवा 59,653 जनालाई दोस्रो डोज पनि लगाइसकिएको छ। सिक्किम सरकारकोमा अहिले 1,30,000 दोस्रो डोज उपलब्ध छ भ्याक्सिनको, तर केन्द्र सरकारले दोस्रो डोज लगाउने समय सीमा बढाएको कारण दोस्रो डोज लगाउने अनुमति अहिले प्राप्त भएको छैन। 18 वर्षदेखि 44 वर्षसम्मको व्यक्तिहरूलाई लगाउने भ्याक्सिन केन्द्र सरकारद्वारा आजसम्म सिक्किमलाई 9,000 आवंटन गरिएको थियो, जसबाट जम्मा 10,000 व्यक्तिहरूलाई भ्याक्सिन लगाइसकिएको छ। अब 9,000 डोजबाट 10,000 व्यक्तिहरूलाई कसरी भ्याक्सिन लगाइयो भन्ने प्रश्न स्वाभाविक रूपले उठ्न सक्छ। यसमा हाम्रो सिक्किम सरकार सिक्किमको स्वास्थ्य कर्मीहरूको ठूलो योगदान रहेको छ।
एक सिसीमा 10 जना व्यक्तिको भ्याक्सिन हुने गर्छ अनि त्यसमा निर्माता कम्पनीहरूले केही मात्रामा वेस्टेजको रूपमा बेसी दिने गर्छ भ्याक्सिन। त्यही वेस्टेजको रूपमा आएको भ्याक्सिनलाई जोगाएर वा जोहो गरेर स्वास्थ्य कर्मीहरूले 1000 व्यक्तिहरूलाई एडिसनल भ्याक्सिन लगाउन सफल बनेको छ। जुन महिनामा केन्द्र सरकारले सिक्किमलाई 14,000 डोजको कोटा दिएको छ, अर्थात् यो महिना, साथै मणिपाल अस्पताललाई पनि केही मात्रामा कोटा दिएको छ। राज्य सरकारले पाएको भ्याक्सिनको मूल्य आधा केन्द्र सरकारले बेहोर्नेछ भने आधा चाहिँ राज्य सरकार आफैले बेहोर्ने गरेको छ अनि सिक्किमे जनतालाई निशुल्कमा भ्याक्सिन लगाइरहेको छ। इच्छुकहरूले मणिपाल अस्पतालमा पैसा तिरेर भ्याक्सिन लगाउन सक्ने प्रावधान पनि केन्द्र सरकारले दिएको छ। 18 वर्षदेखि 44 वर्षसम्मको उमेर भएका व्यक्तिहरूले भ्याक्सिन लगाउँदा अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने नियम देशमा भएको कारणले गर्दा गाउँ बस्तीको जनतालाई केही समस्या भएको जानकारीमा आएको छ। तर खुसीको कुरा, योपालि अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने प्रावधान केन्द्र सरकारले हटाएको छ। त्यसकारण सिक्किम सरकारले योपालि 18 वर्षदेखि 44 वर्षसम्मको भ्याक्सिन गाउँ बस्तीको पीएचसीबाट लगाउने निर्णय लिएको छ। यस अतिरिक्त फार्मास्युटिकल कम्पनी अथवा दवाई कारखानाहरूको निम्ति सरकारले एउटा भिन्नै मापदण्ड तयार गरेको छ, जसलाई मान्न पर्ने फार्मास्युटिकल कम्पनीहरूलाई निर्देश जारी गरिएको छ अनि सभामा उनीहरूले पनि यो कुरालाई स्वीकार गरेका छन्। जस अन्तर्गत गत वर्षमा चाहिँ सबै कम्पनीहरूले आफ्नो कर्मचारीहरूलाई उनीहरूको मासिक तलब बाहेक अतिरिक्त रु 300 प्रतिदिन दिनुपर्नेछ। कोरोनाको संक्रमणबाट कर्मचारी, उनीहरूको परिवार लगायत समाजलाई जोगाउनुको निम्ति प्रत्येक कम्पनीहरूले अब उसो कर्मचारीहरूको निम्ति फाल्टै क्याम्प वा ब्यारेकको प्रबन्ध गर्नुपर्नेछ अनि कर्मचारीहरूलाई त्यही क्याम्पस अथवा ब्यारेकमा राखेर कम्पनीमा ल्याउनु अनि लानु पर्नेछ। यसको साथै कम्पनीहरूले कोभिड केयर सेन्टर पनि बनाउनु पर्नेछ अनि कोही पोजिटिभ भएको खण्डमा प्रथम त्यही नै उपचार गर्नुपर्नेछ। प्रत्येक कम्पनीहरूले कोभिड-19 को प्रोटोकललाई शक्तिको साथमा पालन गर्दै कर्मचारीहरूलाई आवश्यक सुविधा प्रदान गर्नुपर्नेछ। साथै कम्पनीहरूले यो सब हेर्नको निम्ति टास्क फोर्स गठन गर्नुपर्नेछ। गत 30 मे 2021 को दिन सम्पन्न सभामा हरेक कम्पनीहरूले आफ्नो कर्मचारीहरूलाई पूर्ण सुरक्षा र सुविधा दिनुपर्ने कडा निर्देशन मुख्यमन्त्री श्री पीएस गोलेज्यूले दिइसक्नु भएको छ। आदरणीय सिक्किमे जनसमुदाय, लकडाउनको समय धेरै दुःख, समस्या र चुनौतीहरूको सामना त हामी सबैले पक्कै गर्नुपर्छ, तर जीवनभन्दा ठूलो यी चुनौती वा समस्याहरू पटक्कै होइनन्। हरेक समस्या, परिस्थिति र चुनौतीहरूलाई परास्त गरेर अघि बढ्ने शक्ति हाम्रो जीवनसँग छ। जस्तै दुःखलाई पनि जितेर हाँस्न सक्ने सामर्थ्य अनि साहस केवल हाम्रो जीवनमा समाहित छ। अझ महत्त्वपूर्ण कुरा, हाम्रो जीवन केवल दुःख र समस्याहरूलाई जित्ने जीवन मात्र होइन, तर हरेक समस्या र चुनौतीहरूलाई समाधान गरेर अघि बढ्ने पनि हाम्रै जीवन हो। हामीले केवल मनुष्य जीवनको समस्याहरूको मात्र होइन, तर पृथ्वीमा भएको अन्य पशु प्राणी र वन जंगलहरूले भोग्नुपर्ने समस्याहरूको पनि वैज्ञानिक रूपले समाधान गर्दै गर्दै आइरहेका छौँ। संसारमा भएको हजारौं जात अनि प्राणी संसारमा भएको हजारौं जात अनि प्रकारका प्राणीहरूमध्ये हामी मानिस जाति चाहिँ सबैभन्दा विवेकशील, स्वतन्त्र अनि रचनात्मक भएकोले गर्दा आज मानव जातिमा आइपरेको यो महामारी विरुद्ध हामी आफै नै अति अनुशासित, संयमित अनि ऊर्जाशील हुनुपर्नेछ। संसारलाई आज मानिसको विवेकले राज गरिरहेको कारण अथवा एक प्रकारले भनौँ भने भौतिक रूपमा यो संसारको मालिक हामी मान्छे नै भएको कारणले गर्दा यो समस्याबाट समाधानतर्फ जाने बाटोमा पनि हामी मान्छे नै अघि बढ्नुपर्नेछ। मानव जीवनको विकास क्रमलाई अध्ययन गर्नु हो भने हामी एक समय कुनै सुविधा बिना अन्धकार र शून्यतामा पनि बाँचेकै थियौं। हिजो सडक नहुँदा पनि हामीले यात्रा गरेकै थियौं। हिजो बिजुली नहुँदा पनि धिब्री बालेर हामीले हाम्रो जीवन उज्यालै बनाएका थियौं। हिजो मोबाइल र वाट्सएप नहुँदा पनि डाकघरबाट सन्देश पाउने गर्थ्यौं अनि पठाउने गर्थ्यौं। हिजो फेसबुक र इन्स्टाग्राम नहुँदा पनि हामी गाउँ समाज र साथी सङ्गीहरू बनाएर रमाइलो नै गर्ने गर्थ्यौं। यसरी हाम्रो जीवनले धेरै उकालो अनि ओह्रालीहरू देख्दै आएको छ, तर निराश बनेर जीवन कहीँ बिसाएको छैन। धेरै समस्याहरू झेल्दै भए पनि जीवन नित्य अघि बढ्दै नै आइरहेको छ।
लकडाउनको समस्या र चुनौतीहरूले हाम्रो जीवनको रमाइलोहरू सधैँको निम्ति अस्टाइदिन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। तर यी चुनौतीहरूको पहाड उक्लिसकेपछि जीवनको अर्को रमाइलो क्षितिजमा हामी उत्तरोत्तर अघि बढिरहनेछौँ भन्ने कुरामा आश्वस्त अनि आशावादी छौँ। महामारीको यो संकटमा मानव सेवामा लागि पर्नुभएको सम्पूर्ण सहायता कर्मीहरू, सरकारी अधिकारी अनि कर्मचारी वर्ग, पुलिस बल, व्यापारी वर्ग, चालक वर्ग, कर्मचारी वर्ग, विद्यार्थी वर्ग, गैर सरकारी संस्थानहरू, स्वयं सहायता समूहहरूप्रति सिक्किम क्रान्तिकारी मोर्चा अनि अध्यक्ष श्री पीएस गोलेज्यूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। महामारीको विशाल संकटमा संक्रमित अनि अन्य रोगीहरूको उपचारमा दिनरात खट्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मी सदैव कृतज्ञता अनि सम्मानको पात्र हुनुहुन्छ। सिक्किम सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सम्पूर्ण स्वास्थ्य कर्मीहरूप्रति आभार अनि अभिनन्दन ज्ञापन गर्दछ। सम्पूर्ण जनताको समझदारी, सहयोग अनि साथको कारण नै पहिलो अनि दोस्रो लकडाउन सफल अनि प्रभावी बन्यो, जसको परिणाम स्वरूप राज्यमा बिस्तारै कोरोना संक्रमित हुनेहरूको संख्या घट्दै जाँदैछ। यसरी नै हामी हातेमालो गर्दै अघि बढ्दै जाउँ। सिक्किमले हरेक क्षेत्रमा उन्नति र प्रगति गर्दै लगेको हुन पर्नेछ। हुन त कोरोनाको यो महामारीमा पनि जनताको सेवा नगरेर सरकारको विरोध गर्ने अनि सरकारसँग लडाईँ मात्र खेल्न चाहने एउटा सानो झुण्ड पनि सिक्किममा छ, जसले मानिसहरूमा केवल डर, घृणा, ईर्ष्या, डाहा, क्रोध र नकारात्मक विचारहरू मात्र पैदा गरिदिन चाहन्छ। अहिले हामी अनि हाम्रो सरकार कसरी हुन्छ जनताले दुःख नपाओस् भनेर रात दिन सेवाकै भावना र काममा व्यस्त हुने भएकोले उनीहरूलाई जवाब दिई बस्ने हाम्रोमा समय छैन। उनीहरूको केवल मुख मात्र बोल्ने गर्छ, जसरी 25 वर्ष केवल मुख मात्र बोल्यो, तर हाम्रो चाहिँ बोली मात्र होइन, काम बोल्ने गर्छ अनि भविष्यमा पनि काम नै बोलेर जानेछ। सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूको नेतृत्वमा सिक्किम सरकारले कोरोना भाइरसको प्रकोपबाट सिक्किमे जनतालाई बचाउनु हर सम्भव प्रयास गरिरहेको अनि अन्य राज्यहरूको तुलनामा अति उत्तम प्रकारले काम गरिरहेको कुरा पुनः एकपल्ट बताउँदै मेरो भिडियो प्रेस वार्ता यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता। आउनुहोस्, घरमै बसौँ, सुरक्षित बसौँ। धन्यवाद।